छ। कलाकारहरूको अभिनय एकदम बेजोड छ। नेपाली माटो सुहाउँदो जसरी उहाँले काठमाडौँमा खिच्दाखेरि यहाँका रहन सहन कला संस्कृतिलाई पनि त्यति सानो ठाउँमा पनि प्रस्तुत गर्नुभएको छ। एकदमै चलचित्र हेर्न लायक चलचित्र छ, राम्रो लाग्यो एकदम। तपाईँलाई पनि धेरै धेरै बधाई, शुभकामना पनि। यो पक्कै पनि धेरै दिनसम्म चल्नेछ।
Thank you so much दाइ, thank you so much.
Thank you.
Comments आइरहेछ, सबैजनाले पोजिटिभ कमेन्ट्स दिइरहनु भएको छ। त्यो सुन्दाखेरि र जुन एक्साइटमेन्ट देख्दाखेरि चाहिँ आम होपफुल राम्रै हुन्छ जस्तो लाग्छ
यसमा चाहिँ मैले केही सुधार थिएँ जस्तो हजुरले के भेटाउनु भयो त्यसमा?
मलाई। हरेक फिल्ममा मलाई त्यस्तो हुन्छ, मलाई आफूलाई मलाई हेर्न एकदमै गाह्रो हुन्छ होइन। सो कतिवटा ठाउँमा मलाई लागेको थियो हुन्छ नै, जहिले पनि हुन्छ मलाई त्यो। Obviously I could have done so much better.
Okay, मैले जहाँसम्म सुने बाहिर आउँदाखेरि लेडिजबाट चाहिँ प्रायः अलिकति कपाल नमिले हो कि भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो।
ए यस्तो हो, कपाल नमिलेको त पहिलादेखि आइरहेको कुरा हो, त्यो विग हो होइन। विगले गर्दाखेरि सबैले पहिल्यै विग हो भनेर हेर्न गएर नै उहाँहरूलाई त्यस्तो फिल भएको होला। किनकि मैले पहिला पनि भनेको छु कति हाम्रो एक्टर्सहरूले विग लाउनुहुन्छ तर कसैले कमेन्टै गर्नुहुन्न, किनकि कसैलाई थाहै छैन होइन। सो मेरो चाहिँ मैले भनेको थिएँ सबैलाई मैले विग लगाइरहेको छु भनेर। So maybe because of that त्यहीँ आँखा गयो होला।
ए, आफ्नो मुभी हेरेर आफै हाँस्नुभयो या रुनुभयो, के चाहिँ थियो?
म एकदम हाँसेँ, एकदमै हाँसेँ, because Bipin अब मलाई एकदमै मनपर्ने एक्टर हो होइन। सो उसको सिन्सहरूमा चाहिँ म सुट गर्दा पनि हाँस्थेँ, अहिले पनि थिएटरमा हेर्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेको थियो। He is amazing.
आफ्नो क्यारेक्टर कतिको राम्रो लाग्यो त हजुरले यस चलचित्रमा अरूभन्दा के चाहिँ फरक पाउनुभयो?
मैले जजै गर्न सकेको छुइनँ, अझै भर्खरै यहाँ हेरेर निस्केँ मैले। I cannot say anything on that.
भनेपछि अझै हेर्न बाँकी छ।
हजुर म फेरि हेर्छु अनि मात्रै थाहा हुन्छ, एकचोटि हेरेर थाहै हुँदैन।
सो भोलिको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि कन्फिडेन्ट हुनुहुन्छ कि?
अहिले चाहिँ नर्भस भन्दा पनि एक्साइटेड छु, किनकि जुन किसिमको पोजिटिभ रेस्पोन्स मैले अहिले प्रिमियरमा पाइरहेको छु सबैजनाबाट, त्यो देखेर चाहिँ आम होपफुल, किनकि सबैजनाले क्ल्याप गरिरहनु भएको थियो, चेयर गरिरहनु भएको थियो, त्यो देख्दाखेरि चाहिँ अडियन्सहरूले पनि रुचाइदिनुहुन्छ कि भन्ने आश छ।
अघि चाहिँ तपाईँ आउँदाखेरि भन्नुभएको थियो कि रेड कार्पेटमा अलिकति मलाई बोल्न डर लागिरहेको छ किनकि मुभी रिलिज भइरहेको छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
सो ताली र सिटी बजेको चाहिँ अलिक कम भयो कि ढुकढुकी?
त्यो भन्दा पनि कस्तो थियो भन्दाखेरि फिल्मै मैले हेरेको थिइनँ अनि कस्तो भइरहेछ भन्ने त्यो एउटा नर्भसनेस पनि थियो। अब त्यो नहेरिकन के बोल्ने भन्ने पनि भइरहेको थियो मलाई होइन। सो हेरिसकेर जुन किसिमको रेस्पोन्स पाइसकेपछि अलि आँट आयो बोल्न।
Thank you so much.
Thank you very much. गाह्रो हुँदो रहेछ कि त एकदमै गाउँले नै त्यो हिसाबमा गरेको भए अलिकति सजिलो हुन्थ्यो होला होइन। त्यो सहरिया पनि नहुने गाउँले पनि नहुने, त्यो बिचको हुँदाखेरि चाहिँ अलिक गाह्रो चाहिँ भएको थियो। But then I hope justice गरेँ कि भन्ने अब आश छ।
आफ्नै क्यारेक्टर देखेर दया चाहिँ कतिको लाग्यो, माया कतिको लाग्यो?
दया माया भन्दा पनि कस्तो भयो भन्दाखेरि यो क्यारेक्टर त पहिला मैले रिलेटै गर्न सकेको थिइनँ होइन, किन कति ठाउँमा चुप लागिरह, किन कुरा त्यो हुन्थ्यो मलाई होइन। तर कस्तो हुन्छ, जुन किसिमको क्यारेक्टर लिएको छ होइन नारायणी, जसरी नै मलाई डाइरेक्टरले भन्नुभएको थियो ऊ गाउँको, ऊ यसरी हुर्केको हो होइन, सो उसको नेचर चाहिँ यस्तो हुन्छ भनेर मलाई भन्नुभयो। त्यसपछि बल्ल म कन्भिन्स भएको थिएँ। सुरुमा म कन्भिन्सै भएको थिइनँ होइन, किनकि मैले सोच्ने हो भने त म अगाडि नै कुरा बोल्थेँ होला होइन, त्यस्तो हुन्छ। तर सो क्यारेक्टरले गर्दाखेरि चाहिँ, तर दिनेशजीले चाहिँ यस्तो खालको क्यारेक्टर चाहियो, उसले यसरी नै सोच्छ भन्नुभएको थियो। सो मैले त्यही हिसाबमा नै सोचेँ।
फिल्मसँगै बसेर हेरिरहनु भएको थियो, तपाईँको प्रिय मान्छेको रेस्पोन्स चाहिँ के थियो?
मेरो सबै प्रिय मान्छेहरूले चाहिँ एकदमै राम्रो थियो भन्नुभयो होइन, तर अब सर्वप्रियले त एकदमै राम्रो भयो भन्नुभयो, उहाँ त रुनु पनि भयो भनिरहनु भएको थियो होइन।
सर्वप्रिय
इभन मेरो दिदी पनि हुनुहुन्थ्यो, उहाँ पनि साइडमा रोइरहनु भएको थियो, अनि म एकदम अक्वर्ड भइरहेको थिएँ होइन साइडमा दुईजना। अनि सो बट then अब बाहिर गएर सोध्छु म अब अरूहरूलाई कस्तो लाग्यो।
क्यारेक्टर वाइज चाहिँ अब निश्चल दाईको क्यारेक्टर अलिकति रिस उठ्दो छ होइन, भनौँ हेर्दाखेरि पनि हामीलाई पर्सनली हेर्दा पनि एकदमै त्यो एक प्रकारको रिस उठिरहेको थियो, त्यो क्यारेक्टर आउनु बित्तिकै रिस उठ्ने, डर लाग्ने।
हजुर, हजुर, हो,
तपाईँलाई चाहिँ आज अब स्क्रिनमा फर्स्ट टाइम हेरिराख्नु भएको छ, कतिको रिस उठ्यो
हजुर। मलाई I mean
as a Namrata Shrestha भएर हेर्दा?
निश्चलको क्यारेक्टर आउने बित्तिकै सुरुदेखि नै यो नेगेटिभ हो भनेर फिल हुन्छ। अनि I think he has done justice to his character क्या, किनभने एभ्री टाइम म फ्रेममा आउँछ अब यसले के न के बिगार्छ है भन्ने त्यो अडियन्सलाई त्यो फिल हुन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ I think निश्चलले त्यो रमेशको क्यारेक्टर चाहिँ एकदम राम्रोसँग पोर्ट्रे गरेको छ।
फाइनल क्वेसन एउटा सोधेन, यस्ता कुराहरू समाजमा एकदमै धेरै हुन्छन् होइन, तपाईँले सुन्नुभएको होला यस्ता क्यारेक्टरको बारेमा, क्यारेक्टर निभाउँदाखेरि कतिको स्टडी गर्नुभएको थियो?
हजुर, स्टडी त गरेको थिएँ, किनकि मैले पहिला पनि भनिरहेको थिएँ, मैले एक दुईजना साथीभाइ दिदीहरू उहाँहरू पनि यस्तै सिचुएसनमा हुनुहुन्थ्यो होइन। सो उहाँहरूसँग कुरा गर्दा नर्मली के हुँदो रहेछ भने कपालहरूमा चाहिँ एउटा केही सानो कुराको इस्यु भएपछि उनीहरू बोल्न छोड्छन् होइन, बोल्न छोडिसकेपछि अरूको कुरा बढी सुन्छन् क्या। यो फिल्ममा पनि त्यही भएको छ नि त, अरूको कुरा सुनेर बिग्रेको हो नि त। तर जब दुईजनाले कन्फ्रन्ट गरेर कम्युनिकेट गर्छ त्यसपछि सल्भ त हुन्छ नि त। सो मेन प्रब्लम के हो भन्दाखेरि lack of communication between the partners भन्छ क्या। सो यो फिल्मले चाहिँ एटलिस्ट के फिल भयो भन्दाखेरि यो फिल्म हेरेपछि चाहिँ जो जो कपालमा प्रब्लम छ के छ उनीहरूले एटलिस्ट कम्युनिकेट चाहिँ गर्नुहुन्छ होला भनेर, किनभने कम्युनिकेट गऱ्यो भने सबै प्रब्लमको सल्युसन त्यही हुन्छ जस्तो लाग्छ।
तपाईँहरूको व्यक्तिगत रिलेसनमा नि कम्युनिकेसन होस्, हाम्रो शुभकामना तपाईँलाई होइन।
हजुर, thank you.
अन्त्यमा के भन्नुहुन्छ फ्यान्सलाई?
अन्तमा एकदमै धेरै thank you भन्न चाहन्छु, not only fans, मिडियाहरूलाई पनि, किनभने तपाईँहरूले यति धेरै राम्रोसँगले हामीलाई साथ दिनुभएको छ, हामीलाई यति सपोर्ट गर्नुभएको छ, किनकि कमै फिल्मलाई यसरी सपोर्ट गरेको पाइन्छ होइन। I think genuinely नै सपोर्ट गर्नुभएको छ जस्तो मलाई फिल भएको योपालि चाहिँ होइन। सो त्यसको लागि पनि I'm very grateful and thankful, र अडियन्सलाई पनि thank you for your love and support भन्न चाहन्छु।
बेस्ट विसेस दिदी, Best wishes दिदी, congratulation
तपाईँको प्रसाद चाँडै खान पाइयोस्। Thank you so much the.
Thank you, thank you very much, thank you.
once again, एकदमै राम्रो बनाएको छ। Thank you.
एकदम ब्युटिफुल एक्सलेन्ट मुभी बनेको छ। मलाई त एकदमै heart touching, it's mind blowing film. खास गरिकन यसको डिरेक्टर दिनेश रावतलाई म बधाई दिन चाहन्छु यति राम्रो फिल्म बनाएकोमा, र यसको सबै आर्टिस्टको performance excellent, Namrata, Bipin and including Nishchal Basnet, every artist सबैको mind blowing performance. It's absolutely beautiful movie.
यस्तो डिरेक्टोरियल पार्टमा हेर्दाखेरि हाम्रो दिनेश राउतजीलाई चाहिँ एउटै किसिमको एउटै फ्लेभरको चाहिँ फिल्म डिरेक्सन गर्नुहुन्छ भन्ने आरोप लागिरहेको छ। यो फिल्म हेर्दाखेरि पहिलाको फिल्म र यो फिल्म हेर्दाखेरि तपाईँलाई त्यो शैली चाहिँ कस्तो लाग्यो?
दिनेश रावतको मैले प्रायः जस्तो धेरै फिल्म हेरेको छु। सो उसले डिफ्रेन्ट डिफ्रेन्ट फिल्महरू बनाउनु भएको छ दिनेश डाइरेक्टरले। अब फरवर्ड डिफ्रेन्ट जेनरामा थियो भनेदेखि अर्को आर्यनले खेलेको फिल्म डिफ्रेन्ट थियो, यो डिफ्रेन्ट थियो। सो सबै उसले एकदम हुन्छ नि, एउटा डाइरेक्टरको एउटा प्याटर्न हुन्छ, एउटा डाइरेक्टरले एउटा प्याटर्न बोक्छ भन्ने कुरालाई दिनेशले रङ साबित गरेको छ। उसले जुनसुकै प्याटर्नमा पनि फिल्म बनाउन सक्ने उसको क्षमता प्रस्तुत गरेको छ। यो फिल्म खास गरिकन it's a mind blowing film, यो सबै दर्शकलाई मनपर्छ भन्ने मलाई लाग्छ।
कस्तो लाग्यो तपाईँलाई? मुभी एकदमै राम्रो, रमाइलो लाग्यो होइन। अनि मेन चाहिँ अब यसको स्टोरी कन्सेप्ट जुन दिन खोजेको सन्देश चाहिँ एकदम राम्रो छ। अल ओभर चाहिँ एकदम राम्रो लाग्यो।
फिल्म एकदमै राम्रो छ, सन्देशमूलक छ, एकदम मन छुने फिल्म छ होइन, एकदम राम्रो छ। अनि I think यो मुभी चाहिँ सबैजनाले हेरिदिनु पर्छ जस्तो लाग्छ मलाई होइन। एकदम मन छुने सन्देश।
फिल्म जस्तो लाग्यो मलाई, लाग्यो, राम्रो लाग्यो।
विक्रमजीको गीत पनि सुन्नुभयो होइन? फिल्म हेर्दा भावुक हुनुभयो तपाईँ?
हजुर हजुर, अभियसली म मात्रै होइन, हामी सबैजना नै यो मन छुने फिल्म थियो नि त, त्यही भएर एकदमै सबैजना भावुक भयौँ।
मलाई चाहिँ एकदम राम्रो लाग्यो, एउटा नयाँ कुरा देखाउनु खोजिएको छ। सबैको एउटा राम्रो सन्देश चाहिँ दिन खोजिएको छ। सो सबैजनाले फिल्म हलसम्म आएर हेरिदिनु होला, किनकि यो मेसेज जान्न सबैलाई इम्पोर्टेन्ट छ।
हेरिदिनु पर्छ, फेरि पनि हेरिदिनु पर्छ।
मलाई चाहिँ त्यो लाग्छ, एकदम राम्रो।
अझ पनि सोसाइटीमा चाहिँ डिस्क्रिमिनेसन छ नि त होइन, त्यो डिस्क्रिमिनेसनको अगेन्स्टमा पनि छ यो फिल्म होइन। एउटा इन्टरकास्ट पनि हुन सक्छ।
सँगैको साथीले गीत गाएको गीत पनि आज पहिलोचोटि सुन्नुभयो।
हजुर, हाम्रो विक्रम दाईले पनि गाउनुभयो, उहाँको स्वर पनि सुन्यौँ होइन, एकदम राम्रो लाग्यो। त्यस खुसी लाग्यो दाईले। अब।
एकदम राम्रो छ, एकदम राम्रो बनाएछ। जुन सोसियल एउटा ड्रामा छ, समाजमा घट्ने कुराहरू छ, अब एकदम राम्रो छ, समग्रमा एकदम राम्रो छ।
आफूले गाएको गीत चाहिँ कस्तो लाग्यो आफैलाई?
आफूले गाएको गीत राम्रो लागिहाल्छ नि, त्यही हो।
कतिको?
साथीहरूबाट सँगै बस्नु भएको थियो होला, कस्तो प्रतिक्रिया आयो? साथीहरूले के भन्नुभयो सँगै हेर्दाखेरि? सँगै बस्नु भएको थियो नि तपाईँको नेपाल आइडलको साथीहरू, गीत सुनिरहँदाखेरि के भन्नुभयो उहाँहरूले? केही
साथीहरू राम्रो भनिहाल्छ नि, राम्रो छ, राम्रो उनीहरूले राम्रो।
फिल्मको कुन पार्टले चाहिँ तपाईँलाई एकदम टच गर्यो?
फिल्मको जुन त्यो अन्डरस्ट्यान्डिङको पार्ट हुन्छ लास्टतिर, अब जुन त्यो चाहिँ एकदम राम्रो छ। दुईजनाको आफ्नो आफ्नो प्रब्लम छ, लास्टमा गएर अब अन्डरस्ट्यान्डिङमा रहनु भयो, त्यो पार्ट चाहिँ एकदम।